ल साथीहरू, आज हामीले बिजनेस फाइनेन्सको फिक्स क्वेसन 2082 गर्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को बिजनेस फाइनेन्समा आउने। हेर्नुहोस् त, हजुरको फुल मार्क भनेको साथीहरू 75 मार्क हुन्छ। हजुरलाई पास मार्क हुनुलाई साथीहरू 27 मात्र ले पुग्छ है। सबभन्दा सुरुमा हामीले क्वेसन नम्बर 1 मा के आउँछ, 2 मा के आउँछ, क्वेसन नम्बर 5 मा के आउने, न्युमेरिकल आउँछ कि आउँदैन, 8 मार्क्समा के आउँछ भन्दा सबभन्दा सुरुमा हामीले क्वेसन प्याटर्न बुझौँ है, सिलेबस बुझौँ। हेर्नुहोस् त, सिलेबस एकदम सजिलो हुन्छ कि सिलेबस पढ्ने भने हजुरलाई कुनै पनि एक्जाम दिनलाई एकदम सजिलो हुन्छ। हेर्नुहोस् त, सिलेबस बुझौँ है। हामीले पढ्न पर्ने युनिट भनेको टोटल युनिट भनेको साथीहरू 10वटा छ। हेर्नुहोस् त, यसमध्ये पर्ने हो कि हामीलाई। हेर्नुहोस् त, अब युनिट 1बाट अब यो BSQ भनेको साथीहरू भेरी सर्ट क्वेसन, यो भनेको 1 मार्क्समा आउने हो। त्यहाँबाट सर्ट क्वेसन यो SQ भनेको सर्ट क्वेसन, यो भनेको 5 मार्क्सको हो। LQ भनेको साथीहरू लङ क्वेसन हो। यहाँ भनेको टोटल मार्क है, यो युनिटबाट कति आउँछ भन्ने। हेर्नुहोस् त, NN पनि छ नि, NN भनेको के हो भन्दा न्युमेरिकल है, नझुक्किन। ल हेर्नुहोस् त, युनिट 1बाट हामीलाई के आउँछ भन्दा एउटा भेरी सर्ट क्वेसन आउँछ, एउटा आउने भनेको सर्ट क्वेसन, टोटल हामीलाई 6 मार्कको आउँछ। यसबाट हामीलाई न्युमेरिकल आउँदैन। अब 2 हेर्नुहोस् त, युनिट 2बाट एउटा हामीलाई भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन, सर्ट क्वेसन पनि न्युमेरिकल होइन, थ्योरी छ, टोटल थ्योरी, यसबाट पनि 6 मार्कको आउने भयो। अब हामीलाई न्युमेरिकल आउने भनेको युनिट 3बाट। हेर्नुहोस् त, युनिट 3बाट के आइदिन्छ, एउटा भेरी सर्ट क्वेसन, एउटा फेरि लङ क्वेसन न्युमेरिकल। योबाट के आउँछ भन्दा रेसियोवाला आउँछ, एकदम सजिलो छ, त्यो पनि सिकाउँछ त्यसलाई। टोटल यहाँबाट 9 मार्क्सको आउँछ। अब युनिट 4बाट हेर्नुहोस् त, दुईवटा भेरी सर्ट क्वेसन 1 मार्क्सको दुईवटा आउँदो रहेछ, एउटा फेरि सर्ट यो 5 मार्कको न्युमेरिकल गरेर टोटल 7 मार्कको आउँछ। अब युनिट 5बाट एउटा भेरी सर्ट क्वेसन, एउटा न्युमेरिकल है, 5 मार्कको न्युमेरिकल गरेर कति टोटल 6 मार्कको आउँछ। अब हेर्नुहोस् त, युनिट 6बाट एउटा भनेको हामीलाई भेरी सर्ट क्वेसन, एउटा भनेको 8 मार्क्सको न्युमेरिकल है, टोटल 9 मार्क्स आउँछ। अब सबैभन्दा धेरै आउने भनेको युनिट 7बाट है, एउटा भेरी सर्ट क्वेसन आउँछ, एउटा थ्योरी आउँछ, 5 मार्क्समा थ्योरी आउँछ, एउटा न्युमेरिकल आउँछ 8 मार्क्स गरेर 14 मार्क्सको आउँछ। अब युनिट 8बाट हेर्नुहोस् त, भेरी सर्ट क्वेसन एउटा, 5 मार्क्सको न्युमेरिकल गरेर 6 मार्क। त्यसपछि 9बाट एउटा भेरी सर्ट क्वेसन, एउटा थ्योरी है, थ्योरी 5 मार्क्सको थ्योरी गरेर 6 मार्क। 10मा पनि सेम, एउटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन गर्नेको हामीलाई न्युमेरिकल होइन साथीहरू, थ्योरी हो, टोटल 6। अब हेर्नुहोस् त, अब टोटल 1 मार्क्सको 11वटा आउँछ, 1 मार्क गर्दाखेरि 11 नम्बर यहीँमा आउने भयो। त 8वटा आउँछ है साथीहरू, हामीलाई 5 मार्क्सको फेरि 8वटा आउँछ, 8 इन्टु 5 गरेर 40। तर 8 मार्क्सको कति आउँछ, 3टा क्वेसन आउँछ 8 मार्क्सको, 3 इन्टु 8 गरेर 24। अब टोटल मार्क्स भनेको 75 हुन्छ। अब 1 मार्क्सको आउने भनेको क्वेसन नम्बर 1 टु 11, 5 मार्क्सको आउने भनेको 12 टु 19, त्यसपछि 8 मार्क्सको भनेको साथीहरू 20देखि 20सम्म तिनवटा आउँछ है। अब हामीले भनेको यसमा साथीहरू 1 मार्क्सको गर्दैनौँ है, मैले भनेको क्वेसन नम्बर 12देखि 22सम्म के आउँछ फिक्स बताइन्छ, यतिबाटै पर्छ क्या, ढुक्क लेखेर राख्नु साथीहरू। त्यस्तो ए भ्युजको लागि त्यस्तो गरेको नसोच्नु होला, 100% यहीँ चाहिँ पर्छ, लेखेर राखे पनि हुन्छ साथीहरू। हामीले यसमा 1 मार्क्सको लागि गर्दैनौँ है, 1 मार्क्सको 1 सुट भिडियो लिएर आउँछु, अहिले आत्तिन पर्दैन, अहिले 5 मार्क्सको मात्र, 5 मार्क्सको र 8 मार्क्सको सिक्ने। हेर्नुहोस् त, क्वेसन नम्बर 12मा कहाँबाट पर्छ, क्वेसन नम्बर 12मा साथीहरू 5 मार्कको युनिट 1बाट पर्छ है। अब युनिट 1बाट के पर्छ भन्दा यिनी दुईटाबाट एउटा पर्ने, 100% साथीहरू यिनी दुईटाबाट एउटा पर्ने। हेर्नुहोस् त, अब के भनिदिन सक्छ, relationship of finance and account पनि भनिदिन सक्छ, बुझ्नु नि, relationship of finance and account पनि भनिदिन सक्छ, फाइनेन्स एन्ड इकोनोमिक्स पनि भनिदिन सक्छ, तिनटैको एकैचोटि मर्ज गरेर पनि दिन सक्छ, एकदम सजिलो हो, बुझ्नुहुन्छ नि। Relationship between finance and account पनि भनिदिन सक्यो, फाइनेन्स एन्ड इकोनोमिक्स, फाइनेन्स त जोड्छ चाहिँ हामीले फाइनेन्स पढेको नि त, त्यही भएर फाइनेन्सलाई जोड्छ है, फाइनेन्स एन्ड इकोनोमिक्स पनि भनिन्छ, तिनटैको रिलेसनसिप लेख पनि भनिदिन सक्छ है, एकदम सजिलो हो, हामीले लेखिन्छ। अब फाइनेन्स पनि पढ्नुहुन्छ हजुरले, एकाउन्ट पनि पढ्नुहुन्छ, इकोनोमिक्स पनि पढ्नुहुन्छ, नडराइकन लेखिदिनुहुन्छ। अब अर्को यो नपऱ्यो भने फेरि यो परिदिन्छ। हेर्नुहोस् त, रिस्पोन्सिबिलिटी अफ फाइनेन्सियल म्यानेजर। अब हजुर म्यानेजर हुनुभयो भने तपाईँको काम के के हो भनेर लेख्ने क्या, रिस्पोन्सिबिलिटी। हेर्नुहोस् त, वित्तीय व्यवस्थापकको भूमिका र यसको काम लेख्ने गरी एकदम सजिलो। अब क्वेसन नम्बर 13मा, अब हेर्नुहोस् क्वेसन नम्बर 13मा कहाँबाट आउँछ भन्दाखेरि युनिट 2बाट आउँछ। यहाँ पनि साथीहरू उस आउने है, थ्योरी आउने है, युनिट 2बाट पनि थ्योरी आउने हो, फिक्स हो। हेर्नुहोस् त, यति यहाँबाट मैले तिनवटा भन्छु, यो तिनवटाबाट एउटा 100% पर्छ। अर्को भनेको needs for financial statement, financial स्टेटमेन्टको आवश्यकता किन हुन्छ हेर्नुहोस् त, वित्तीय विवरण पत्रको आवश्यकता के हुन्छ, एकदम सजिलो हो यो पनि। अब अर्को भनेको त झन् सजिलो, हेर्नुहोस् त, major component of financial statement. अब फाइनेन्सियल स्टेटमेन्टको मेजर कम्पोनेन्ट भनेको हामीले अब एकाउन्टमा पढिन्छ balance sheet, Income statement, cash flow statement, retain earning, बुझ्नुभयो नि। यसैको बारेमा हल्का एक्सप्लेन गरिदिने हो। अब अर्को हल्का घुमाइदिन्छ भने कसरी घुमाइदिन्छ भने हजुरलाई स्पेसल्ली सोधिदिन पनि सक्छ। What is balance sheet and write the component of balance sheet. वित्तीय विवरण भनेको के हो, यसका अङ्गहरू लेख भन्दा यसमा नझुक्किन, यसमा कसरी गर्ने हो भन्दाखेरि सुरुमा यो ब्यालेन्स सिट भनेको के हो भनेर लेख्नुहुन्छ, त्यसपछि यसको हामीले फर्म्याट के अकाउन्टमा छ नि फर्म्याट, त्यो छ्याक्कै फर्म्याट सारिदिने हो कि, बुझ्नु नि। हामीलाई यस्तै गरी यो पनि सोधिदिन सक्छ, income statement, what is income statement and component लेख्न पठाउँछ। क्यास फ्लो पनि त्यही गरिदिन सक्छ, तर इम्पोर्टेन्ट भनेको यिनीहरू दुईवटा छ है। रिटेन अर्निङ सोध्दैन है हामीलाई, रिटेन अर्निङ सोध्दैन, यो इन स्मल हुन्छ त्यही भएर सोध्दैन। अब अर्को भनेको कहाँबाट परिन्छ भने युजर्स अफ फाइनेन्सियल स्टेटमेन्ट, वित्तीय विवरणको प्रयोगकर्ता को को चलाउँछ, ए यो कस्टमर, सप्लायर छ नि, पाँचवटा लेखिदिनु, यहाँबाट एक्सप्लेन गर्नु एकदम सजिलो छ। ल अब क्वेसन नम्बर 14बाट फेरि साथीहरू युनिट 4 को आउँछ, 14मा युनिट 4बाट अब न्युमेरिकल है साथीहरू, यिनीहरू पऱ्यो कि न्युमेरिकल आउँछ। न्युमेरिकल एकदम सजिलो एकदम, हेर्नुहोस् त यो कस्तो कस्तो दुईवटा टाइपको मात्र आउँछ यसमा। तपाईँले एकदम जम्मै त्यो बुकमा देखेको एकदम प्र्याक्टिस गरेर त्यो दुःख गर्नु पर्दैन, यति यो यिनीहरू दुईवटा सल्भ गर्नुभयो भने नम्बर मात्र चेन्ज हुने, अरू सेम आउँछ। हेर्नुहोस् त, find out the annual percentage cost, के annual percentage cost and effective annual rate when the credit is 5/10 net 20। अब यो त छुट्याउन सक्नुहुन्छ नि हजुरले, 9 हजुरले डराउन पर्दैन। मैले यसलाई स्पेसल्ली कन्सेप्ट सहित सल्युसन गरेर पनि भिडियो लिएर आउँछु, आत्तिन पर्दैन, अहिले यसलाई बुझ्नुहोस् मात्र, मैले भिडियो लिएर आउँछु। अब अर्को टाइप सोधियो भने यस्तो सोधिदिन्छ, हेर्नुहोस् रेटवाला के प्रिन्सिपल हामीलाई 50,000 दियो, 1 इयर लोन भने Himalaya bank as offered upon the following alternative, दुईवटा अल्टरनेटिभमा हजुरलाई चुन्ने कि कुन चाहिँ बेस्ट हुन्छ भनेर। Calculate the effective interest rate for each which alternative has the lowest effective interest rate. त एउटा भनेको सिम्पल इन्ट्रेस्टमा राख्ने गरे, एउटा भनेको कम्पेन्सेटिङमा राख्ने गरे, के तपाईँलाई कुन चाहिँ चुज गर्दा बेस्ट हुन्छ भने तपाईँले दुइटैको सल्भ गर्नुहुन्छ, जुन चाहिँ थोरै आउँछ त्यही चुज गरिदिनुहुन्छ कि त्यो चाहिँ बेस्ट भनिदिनुहुन्छ। यिनीहरू दुईवटा प्याटर्नबाट एउटा पर्छ। म्याक्सिमम् पर्ने चान्स भनेको यहाँ एकै छ है, बुझ्नुभयो नि, यहीँ चाहिँ सोधिदिन्छ। क्वेसन नम्बर 15मा पनि साथीहरू युनिट 5बाट सोध्छ, यहाँ पनि न्युमेरिकल है, यहाँको त झन् केही दुखै गर्न पर्ने, हजुरले बिइपीवाला बिइपीको युनिट र आरएस निकाल्ने। हेर्नुहोस् त कसरी सोधिन्छ। Surya company has fixed operating cost यति छ, 1 अ इयर भनौँ, भेरिएबल कस्ट यो दियो, सेलिङ पर इयर 100 दियो। अब निकाल्ने हामीले एउटा बिइपी निकालिन्छ, बिइपी इन युनिट निकालिन्छ, बिइपी इन आरएस, यति सजिलो। यही जो नम्बर मात्र चेन्ज हुने हो कि यसमा केही दिनै मिल्दैन, छँदै छैन त, एकदम सजिलो। हेर्नुहोस् त कति सजिलो, फिक्स छ नि। अब अर्को क्वेसन नम्बर 16मा हेर्नुहोस् त, 16मा के सोध्छ, यहाँ पनि यो पनि फिक्सै हो, सिसिसी निकाल्नै पर्यो के। हेर्नुहोस् त कहाँबाट सोध्छ, युनिट 8बाट सोध्ने हो। A company has annual sales of 1 lakh with an inventory ratio 8 times, it has receivable collection period 25 दियो, पेएबल पिरियड कति हो 160। अब इयर कति भने 360 भने है। हजुरलाई साथीहरू इयर दिन पनि सक्छ नदिन पनि सक्छ है। यहाँ दिएछ भने साथीहरू जे छ त्यही राख्नुहोस्, नाइ भने 360 चाहिँ राख्नुपर्छ है, बुझ्नुभयो नि। 365 राख्ने होइन, हामीले फाइनेन्सको लागि 360 हो कि, बुझ्नुभयो नि। निकाल्न पठा एउटा आइसिपी निकाल्न पठा, अर्को भनेको सिसिसी, सिसिसी भनेको जम्मै दुईवटा जोड्ने घटाउने गर्न जान्नुभयो, एकदम सजिलो हो। क्वेसन नम्बर 17मा फेरि साथीहरू हेर्नुहोस् त युनिट 7 र 8बाट आउँछ, हल्का यसमा हल्का गाह्रो छ, त्यति मात्र हल्का घोक्न पर्ने, तर फिक्स त छ, तर एक दुईवटा अलि बढी घोक्न पर्छ यसमा, त्यति मात्र दियो। हेर्नुहोस् त अब युनिट 7बाट सोध्यो भने के सोधिन्छ भने step involve in evaluation of an investment, लगानी मूल्याङ्कनको चरण, यो भनेको एकदम इम्पोर्टेन्ट छ है। यो पनि छ साथीहरू, यो पनि इम्पोर्टेन्ट, अझ इम्पोर्टेन्ट कुन चाहिँ छ यसमा हामीलाई यो छ है साथीहरू सेकेन्डको, यसलाई भन्दा अझै प्रायोरिटी यसलाई दिनु, टाइप्स अफ इन्भेस्टमेन्ट प्रपोजल, योभन्दा पनि यो एकदम इम्पोर्टेन्ट छ कि बुझ्नुभयो नि। हामीलाई म्याक्सिमम् सोधिरहेको यसबाट 7बाट सोधियो भने यहीँ चाहिँ सोधिदिन्छ कि लगानी प्रस्तावनाको प्रकार। अब 7को नसोधेर 8को सोध्यो भने फेरि के सोधिन्छ हेर्नुहोस् त, 8को झन् सजिलो यो वर्किङ क्यापिटलवाला के, importance of working capital, purpose of cash management, cash म्यानेजमेन्टको फाइदा के हुन्छ भने, तर क्यास होल्डिङ, क्यास राख्नुको फाइदा के हुन्छ, तपाईँसँग 10,000 तपाईँको ब्याङ्कमा छ भने तपाईँलाई के के फाइदा हुन्छ भन्नुहोस् त, त्यही सोधेको। अब अर्को सोधियो भने पर्पोज अफ इन्भेन्ट्री म्यानेजमेन्ट, तपाईँले यो मौजात व्यवस्थापनको उद्देश्य के हो भनेको, यति हेर्नुहोस् त, यतिबाट एउटा पर्ने हो, बुझ्नुहुन्छ नि। क्वेसन नम्बर 18मा पनि साथीहरू युनिट 9बाट सोध्छ, यो पनि साथीहरू थ्योरी है, यसमा हेर्नुहोस् त यतिबाट एउटा पर्छ है, बुझ्नुभयो नि। हजुरलाई अब फर्म सम डिभिडेन्ट पनि सोधिदिन सको, डिभिडेन्ड पेमेन्ट सिक्वेन्स, यो एकदम इम्पोर्टेन्ट छ है, डिभिडेन्ड पेमेन्ट सिक्वेन्स। तर अर्को भनेको डिभिडेन्ड पेमेन्ट प्रोसिड्युर, त्यसपछि फ्याक्टर के, फ्याक्टर इन्फ्लुएन्सिङ डिभिडेन्ड डिसिजन। अब डिभिडेन्ड डिसिजन नि त तपाईँलाई के केले असर गर्छ भन्ने हो, बुझ्नुहुन्छ नि। अब क्वेसन नम्बर 19मा हेर्नुहोस् त, क्वेसन नम्बर 19मा पनि एकदम फिक्स छ, युनिट 10बाट सोध्छ। यसमा त झन् अर आइदिन्छ, बुझ्नुभयो नि। तपाईँले यसमा न्युमेरिकल र थ्योरी हुन्छ होइन, तपाईँलाई न्युमेरिकल आउँछ, न्युमेरिकल एकदम सजिलो हो, न्युमेरिकल जान्नुभयो नि न्युमेरिकल मात्र गरे पनि भयो, थ्योरी हेर पढ्दै पढ्दिनँ भने पनि पाउनुभयो। मलाई त थ्योरी हल्का न्युमेरिकलमा अलि झ्याउ लाग्छ, बिग्रिन्छ कि जस्तो लाग्छ, मैले त थ्योरी मात्र पढ्छु भने पनि हुन्छ। अब हेर्नुहोस् त, थ्योरी पनि दुईवटाबाट एउटा पर्ने हो। अब मल्टिनेसनल र डोमेस्टिक फाइनेन्सियल म्यानेजमेन्टको डिफ्रेन्स, यो वैदेशिक वित्तीय व्यवस्थापन र राष्ट्रिय वित्तीय व्यवस्थापनको फरक, अर्को भनेको स्पोट रेट र फरवर्ड रेटमा फरक। म्याक्सिमम हामीलाई यहीँ चाहिँ सोधिरहेको हुन्छ। नाइ भने मैले त न्युमेरिकलै गर्छु भन्नु भने यो एक्सचेन्ज रेटवाला हो, कति सजिलो हो यो त सक्नुहुन्छ, मैले नाइ सिकाउँछु हजुरलाई। साथीहरू हामी भनेको लङ क्वेसनमा, हामी लङ क्वेसनमा क्वेसन नम्बर 20मा 8 मार्क्सको के के आउँछ हेर्नुहोस् त। 8 मार्क्सको आउने भने क्वेसन नम्बर 20मा 3 युनिट 3बाट आउँछ, यो रेसियो एनालाइसिसबाट आउँछ के। रेसियो एनालाइसिस तपाईँले जान्नु भएन, मैले लास्टमा यो लिङ्क पनि दिन्छु हजुरलाई, यो भिडियोको उस पनि दिन्छु, यो हेरेर हेर्न सक्नुहुन्छ है। एकदम सजिलो तरिकाले सिकाएको छु मैले डिपली। हेर्नुहोस् त कसरी दिन्छ, the following information is available for ABC of RS, यो थाउजन्डमा यसरी हामी झुक्किन्छौँ के, हामीले यो पढ्दै पढ्दैनौँ। हेर्नुहोस् त हामीलाई हजारमा दिएको, यताका यो 100 रुपियाँ भन्ने छ नि, यो भनेको कति हो, 1 लाख हो क्या, नझुक्किनु होला, यहाँ तिनवटा जिरो छ नि, त्यही भएर 1 लाख हो क्या। हेर्नुहोस् त क्यास यति दियो, fix asset, quick receipt, DSO, sales income, net income, current ratio, ROE, यो डेज इन इयर यति छ भनौँ, हामीलाई निकाल्न पठाएको। हेर्नुहोस् त account receivable, current liabilities, current asset, total asset, ROA, long term डेप्ट, कमन इक्विटी। अब तपाईँले जान्नुभयो भने साथीहरू सल्भ गर्नु होला, नाइ भने मैले हजुरलाई लिङ्क दिन्छु, त्यो भिडियो राम्रोसँग सल्भ गर्नु होला, त्यसपछि सिकाउँछु मैले कसरी गर्ने हो भनेर। अर्को हेर्नुहोस् त क्वेसन नम्बर 21मा, यसमा फेरि अर आइदिन्छ है हजुरलाई। तपाईँले न्युमेरिकल जान्नुभयो भने न्युमेरिकल पनि गर्न पाउनुभयो, नाइ भने थ्योरी पनि गरे हुन्छ, बताइदिन्छु मैले। हेर्नुहोस् त कहाँबाट आउँछ, युनिट 6बाट आउँछ। यसमा हेर्नुहोस् त दुईवटा दिन्छ, एउटा 4 4 गरेर 8 मार्क्स हुन्छ। हेर्नुहोस् त एउटा भनेको हाम्रो नर्मल यो पर्पेचुअलवाला दिन्छ, अर्को हामीलाई यो बन्डवाला दिन्छ कि, एकदम सजिलो हो दुइटै। हेर्नुहोस् त गर्न सक्नुहुन्छ नि, नाइ भने मैले सिकाउँछु, तपाईँ नडराउनु, अहिले हजुरलाई बुझ्नुहोस्, क्वेसन बुझ्नु, अटेम्प गर्नु, आफै प्र्याक्टिस गर्नु, नजाने भएर मैले सिकाइहाल्छु, तर डराउन परेन। यो त हाम्रो न्युमेरिकल भयो। अब तपाईँले न्युमेरिकल जान्दिनँ, म त थ्योरी त गर्छु भने पनि थ्योरी पनि यही छ। हेर्नुहोस् त फिचर्स अफ बोन्ड जान्नु, features of common stock, valuation of bond, यति तिनवटा एउटा पर्ने हो जसरी पनि। क्वेसन नम्बर 22मा, अब क्वेसन नम्बर 22मा के पर्ला भनेर सोध्नुभयो होला। क्वेसन नम्बर 20मा पर्ने भनेको साथीहरू 8 मार्क्समा युनिट 7बाट पर्छ, प्रोजेक्टवाला के, प्रोजेक्टवाला एउटा भनेको लगातार बढ्नेवाला, एउटा भनेको त धेरै थोरै धेरै थोरै हुने, कुन चाहिँ बेस्ट हुन्छ त्यही मात्र निकाल्ने कि। हेर्नुहोस् त यसरी हामीलाई टेबल दिन्छ, रेट पनि दिन्छ, तर हामीलाई के निकाल्नुपर्छ, नेट प्रेजेन्ट भ्यालु निकाल्न पठाउँछ। हेर्नुहोस् त नेट प्रेजेन्ट भ्यालु, अब नेट दुइटैको निकाल्नुहुन्छ नेट प्रेजेन्ट भ्यालु, त्यसपछि अब रोज्नुहुन्छ कि best, which project is the best and why. हेर्नुहोस् त तपाईँले यसमा गरेको कति पाउनुहुन्छ, यसको 2 मार्क्स पाइन्छ, यसको 4 मार्क्स हुन्छ है, बुझ्नु नि 6 हुन्छ। त हामीले अब तपाईँलाई ए र बी मध्ये कुन चाहिँ बेस्ट हुन्छ त्यो रोज्नुहुन्छ, त्यहाँ रिजन लेख्नुभयो भने 2 मार्क्स। यति सजिलो हो, तपाईँले सिकाउँछु मैले त, नजाने भएर सिकाउँछु। ल आजलाई यति है त।